सुपारी सत्यानाश भयो।
तार जाली यहीँबाट लाउनु भएको थियो।
यहीँबाट थियो, यहीँबाट जाली यहीँबाट हो,
हजुर, ठ्याक्कै यहीँबाट लाउनु भएको थियो।
ठ्याक्कै यहीँबाट हो। त्यो जोगाएर उहाँ पुऱ्याइरहेको छ। त्यो कसरी निकाल्ने के गर्ने यो पत्तो छैन। अनि हेर्नुहोस् यो बाढी यसरी कुदिरहेको छ, घरैमा गइरहेको छ।
यो पानी पुरै घरै मकैहरू क्षति भइसक्यो।
अनि हामी कसरी बाँच्ने, कसरी निकायको आश गर्ने, कसरी अब छिमेक अथवा साथीभाइ अथवा हामीलाई बचाउने छन् कोही कसरी भन्ने छ आधार केही हामीलाई?
हजुर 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 हो।
आधार त खोइ देखिएन यहाँ।
अब जस्तै यो तपाईँले भन्नुभयो, यो अघि पानी नपर्दासम्म यहाँ थियो, ठ्याक अहिले ठ्याक्कै
अहिले हेर्नुभयो नि, हेर्नु हेर्नु त यहाँ यो हालत कस्तो बिजोग छ त।
कस्तो बिजोग छ। सबैले हेरिदिनु पर्ने हेर्दैन।
अनि
इष्टमित्रहरू छेउछाउको मान्छे पनि आएर के भएछ भनेर चाहिँ एउटा चाहिँ ल है के भयो भन्ने मानव, तपाईँले भने जस्तो मानव त हरायो।
के भन्नु अब यो मानवता हरायो हो, मानवता छैन, रहेनछ,
हजुर,
मान्छेमा मानवता रहेनछ।
तपाईँको जग्गा कहाँसम्म हो यहाँ?
ऊ तलसम्म पर्छ,
त्यो यता मकैबारी।
मकैबारी पनि हो, त्यो सबै हो, यहाँ तलसम्म पर्छ।
हजुर,
त्यो हेर्नु सुपारी खतम भयो मेरा यहाँ।
जस्तै यो सुपारी पोहोर लाउनु भएको, यो हेर्नुहोस्
2 लाख रुपियाँ खर्च गरेर यहाँ सुपारी
यी सुपारीको।
यहाँसम्म छ सुपारी, सबै बाढीले पुरो होइन भने हेर्नुहोस्, निक्लिँदैछ हेर्नुहोस्, ए हेर्नुहोस्।
हजुर हो हो हजुर हजुर,
अब यो के गर्ने मैले? यो
सुपारीको बिरुवाहरू सबै गए।
गएँ
सुपारी कति लगानी लाउनु भएको थियो?
2 लाख रुपियाँ लागेको छ सुपारीमा।
2 लाख रुपियाँ
यहाँ 400 450 बिरुवा छन् सुपारीका,
एक रातको पानीले।
450 बिरुवा छन् यहाँ सुपारी, 450 बिरुवा छन्, 450 बिरुवा 2 लाख रुपियाँ लाग्यो रोप्दा बिरुवाको गर्दाखेरि भनेदेखि यस्तो छ।
450 भन्नुभयो। हजुर हजुर,
खोइ खोइ निकाय, खोइ खोइ
सम्बन्धित निकाय छैन, खालि त्यो चुनावको बेला मात्र।
खोइ कुर्सी मात्रै उनीहरूले ओगटेका छन् सिर्फ।
हजुर,
एउटा बरु बाटो हिँड्ने गोठालो लगेर राख्दाखेरि त्यसले बरु कठैबाट भन्थ्यो होला, बुद्धिजीवी भागा खोइ खोइ बुद्धि, खोइ खोइ बुद्धि।
हजुर हजुर, केन्द्रतिर पनि त्यही छ।
एउटा बाटो हिँड्नेलाई समातेर लगेर भाइ यहाँ बस भनेको भएदेखि त्यसले एक दिन कठैबाट भन्थ्यो होला।
हो हो हो।
खोइ भन्न त कति मन छ मलाई, तर के गर्नु भनेर
अब सम्बन्धित निकायका ती जनप्रतिनिधिज्यूहरू ठ्याक्कै यहाँ चाहिँ अनुगमन गर्न आउनुभएको बेला तपाईँले मुखभरिको जवाब दिनुहुन्छ,
प्रतिनिधिहरूले गर्नुपर्ने हेर्नुपर्ने हो नि गर्न। म त कति भन्छु भन्छु नि, म त कति भन्छु भन्छु, म त कति भन्छु भन्छु।
मुखैभरिको पुरै।
मैले मेरो घर परिवारलाई चिनेको पनि थिएन होला सायद।
हजुर
हर्क साम्पाङलाई एउटा शब्द गर्दाखेरि मैले एउटा भोट पनि हालेको हुँ।
हजुर हजुर,
हेर्नुहोस्, त्यो भोट मलाई पनि अहिले बाढीले लगाइरहेको छ, अनर्थ भएछ जस्तो लागिरहेको छ।
हो
त्यतिखेर आएर अहो भनेर भन्दै मलाई मेरो खेर गएन, मेरो मेहनत मेरो पसिना मेरो हात खेर गएनछ भन्ने मेरो आउँछ नि सोचाइ।
हो।
त्यतिखेर खोइ
उहाँ लगायत धरानका सबै जनप्रतिनिधिहरू।
सबै जनप्रतिहरू हेर्नुहोस् न,
ल हेर्नुहोस्।
देखिहाल्नुभयो तपाईँले आफैले हेर्नुहोस् यो के हालत भयो, यो के गर्नु यो।
हजुर हो
हेर्नुहोस्, ऊ त्यहाँ गाई बाँधेको छ, त्यहाँ बाख्रा बस्छन्, कुखुरा छ, परेवा छन्, इत्यादि कुरो छ मसँग अहिले।
हजुर।
यसको के हालत भयो, के गर्नु मैले अब? बाल्टी बोकेर माग्न जाउँ अब, माई खान हिँडौँ म अब, कि चोर्न जाउँ अब?
अब सम्बन्धित निकायका ती वार्ड कार्यालय टिएलओको अध्यक्षज्यूहरूले पनि यो हामीले गरिरहेको रिपोर्टिङहरू हेरिसक्नु भएपछि उहाँहरूले पनि जो पीडित हुनुहुन्छ उहाँको लागि केही गर्नुपर्ने हुन्छ,
पर्ने त बाध्यता हो, बाध्यता छ।
गर्नुपर्छ।
मानवता यदि हुन् भने, यदि मानवता छ बोकेको भने
हजुर, मानवता हो भने, होइन भने
हो भने, होइन भने त अब के कोसँग माग्ने र मैले सहारा?
2084मा नआउँदा भयो।
त्यो त सोझै देखिन्छ, त्यो सोझै देखिन्छ।
हजुर, आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा यो हिजो राति आएको बाढीको कारणले क्षति भएको विवरण हामी देखाइरहेका छौँ। जहाँ चाहिँ यहाँका पीडित यहाँका घरमुली ज्यूले सम्बन्धित निकायहरू आउनुपर्ने थियो, सम्बन्धित निकायहरू आउन सक्नु भएन। न त वार्ड कार्यालयबाट आउनुभयो, न त टिएलओबाट आउनुभयो, न त नगरपालिकाबाट आउनुभयो भनेर गुनासोहरू पोखिरहनु भएको भिडियोहरू हामी तपाईँहरूलाई देखाइसकेका छौँ र उहाँहरूको जनगुनासो हामीले तपाईँहरूलाई सुनाइसकेका छौँ। र यसै कारणले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो 17 नम्बरको हाम्रो घरमुली हाम्रो दाई जो पीडित हुनुहुन्छ उहाँको घर अहिले बगिरहेको अवस्था छ। यो सर्दु खोलाको पानी प्रवेश गरेर बगिरहेको अवस्था छ। सम्बन्धित निकायहरूको ध्यान जानु जरुरी छ। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभाव, हामी देखाइरहेका छौँ यो कुनै खोला होइन, यो कुनै खोला होइन, यो घर हो। घरको दायाँपट्टि रहेको बारी हो, जहाँ चाहिँ बाढी प्रवेश गरेर यो खोलामा परिणत भइसकेको छ।
ठिक छ बाबा, हौ
खोलामा परिणत भइसकेको छ र खोलामा परिणत हुँदाखेरि यहाँका सम्बन्धित निकाय, यहाँका सम्बन्धित टिएलओ लगायतका नगरपालिकाहरूले पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ।
कसलाई गरेको हौ, किन गरेको हौ, के गर्ने, यस्तो बाढी आइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
रुन मन पो लागिसक्यो म त, रुन मन
उहाँले अहिले पनि हामीलाई निवेदन गर्नुभएको थियो, जुन सुपारीको बोट हामी यहाँ देखाइरहेका छौँ, यो सुपारी लगभग 2 लाख लगाएर सुपारीको बिरुवाहरू लिएर रोप्नु भएको भन्ने जानकारी उहाँले गराउनु भयो र उहाँको बालबच्चाहरू सबै अन्यत्रै ठाउँमा स्थानान्तरण गरिसक्नु भएको पनि जानकारी गराउनु भयो, ताकि यहाँ ज्यानको पनि जोखिम रहने भएको कारणले उहाँले अन्यत्र ठाउँमा बसाइ अथवा स्थानान्तरण गर्नुभएको भन्ने जानकारी उहाँले दिनुभएको छ।
भोग्नु पर्यो यार। जीवनमा पहिला बाढी
पक्कै पनि हामीले तयार गरेको रिपोर्टिङ तपाईँहरूले हेरिसक्नु भएपछि सम्बन्धित ठाउँमा सम्बन्धित निकायका पदाधिकारीज्यूहरू, सम्बन्धित निकायका व्यक्तिगतज्यूहरू आएर अनुगमन गरेर पक्कै पनि यहाँको क्षतिहरूको विवरणहरू हेरी यहाँ तपाईँहरूले के आवश्यकता पर्छ, टोल विकास संस्थाको बैठक या त वार्डको बैठक या त नगरपालिकामा यो एजेन्डा लगेर यहाँ पूर्ण रूपमा कसरी रोकथाम गर्ने भन्ने विषयमा विषय उठान गरी प्रवेश गराइदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास हामीले लिएका छौँ। यसै विश्वासका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।